आइडिया संसार युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियो लोकसेवा, शिक्षक सेवा, विभिन्न संस्थान तथा नेपालको संविधानको बारेमा बुझ्नुहुने सबैको लागि महत्त्वपूर्ण हुन सक्छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन समेत प्रेस गर्न नभुल्नुहोला। र आजको भिडियोमा मैले संघ, प्रदेश र स्थानीय तहको अधिकारका साझा सूची के के हुन् र तिनलाई सजिलै कसरी जान्ने, उल्टरी सुल्टरी तलदेखि माथिसम्म भन्न सक्ने र लेख्न सक्ने कसरी हुने भनेर सिकाउँदैछु। मैले यहाँ प्रयोग गरेको आइडिया तपाईँलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। हरेक व्यक्तिलाई मन परेका कुराहरू अन्य व्यक्तिलाई मन पर्छ भन्ने छैन र तपाईँलाई मन पर्यो भने आफ्नो जीवनमा पनि प्रयोग गर्नुहोला, अरूलाई सेयर पनि गर्नुहोला र मन परेन भने तपाईँले यो टेक्निक प्रयोग नगर्न पनि सक्नुहुन्छ। र विशेषतः हामीले विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले यी कुरा जान्न जरुरी छ। संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीहरू नेपालको संविधानको अनुसूची 9 मा व्यवस्था गरिएको छ। उक्त अनुसूची नेपालको संविधानको धारा 57, 109, 162, 197, 214, 221 र 226 सँग सम्बन्धित छ। ती कुराहरू हामीले जानिसकेपछि जम्मा साझा सूचीहरू के के छन् त भन्ने कुराहरू हामीले जान्नुपर्ने हुन्छ। र संघ, प्रदेश र स्थानीय तहका अधिकारका साझा सूची भनेका अनुसूची 9 मा छन् र ती 15वटा छन् भन्ने कुराहरू हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी हामीले हरेक नम्बरलाई चित्रमा बदल्नुपर्छ। 1 देखि 1, 2, 3, 4 गर्दै 15 सम्म पुग्दा हामीले हरेक नम्बरलाई चित्रमा बदल्नुपर्ने हुन्छ। त्यसैगरी अधिकारका सूची र नम्बरलाई हाम्रो दैनिक जीवनमा आबद्ध कुराहरूसँग जोडेर रमाइला रमाइला वाक्य गर्नुपर्छ ताकि हामीलाई सम्झन सजिलो होस्। वाक्य बनाउँदा हामीले सकभर आँखा चिम्लेर बनाउनुपर्छ। यसको मतलब यो हो कि हामीले वाक्यलाई राम्रोसँग ध्यान दिएर अध्ययन गर्यौँ भने सजिलो हुन्छ। हामीलाई थाहा छ अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ भने imagination is more powerful than knowledge भन्नुभएको छ, अथवा कल्पना शक्ति भनेको ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ, बढी शक्तिशाली हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले कल्पना गरेर सम्झ्यौँ भने धेरै नै राम्रो हुन्छ। त्यसै गरी हरेक वाक्य बनाएसँगै हामीले क्रस प्रश्न गर्ने र तिनका उत्तरहरू दिने पनि बानी बसाल्नुपर्छ। हामीले पछि प्र्याक्टिकली हेर्नेछौँ र हामीले वाक्य बनाउँछौँ, रमाइला रमाइला वाक्य गराउँछौँ र हामीले प्रश्न सोध्छौँ, आफैले पछि उत्तर दिने प्रयास गर्नेछौँ। अनि त्यसपछि बाँकी अनुसूचीमा भएका अधिकारका सूचीमा पनि यही तरिकालाई प्रयोग गर्न सक्छौँ र हामीले यो टेक्निक जानिसकेपछि अन्य अनुसूचीमा भएका चाहिँ सूचीहरू जुन साझा सूचीहरू छन् ती सूचीहरूलाई हामीले यो टेक्निक प्रयोग गर्न सक्छौँ। यो मात्र नभएर अन्य धेरै टेक्निक छन्, तिनी पनि प्रयोग गर्न सक्छौँ। अब हामीले अङ्कलाई चित्रमा बदलौँ। अङ्कलाई चित्रमा बदल्दा हामीले 1, 2, 3 यसरी हामीले बिस्तारै क्रमिकसँग हामीले बदल्नेछौँ र क्रमिकसँग बदल्दा हामीले नेपालीमा Johnny Johnny yes papa, eating sugar no papa, मतलब राइमिङ मेथड हामीले प्रयोग गर्नेछौँ र हामीले अब चित्रमा बदल्दैछौँ। 1 भनेको केक, 2 भनेको सुई रुई, त्यसपछि 3 भनेको पिन टिन, 4 भनेको तार झार कार, 5 भनेको नाच काँच, 6 भनेको छत, 7 भनेको हात रात, 8 भनेको काठ, 9 भनेको गहुँ जौ, 10 भनेको बस, 11 भनेको घार अथवा बिहा गर, 12 भनेको बाह्र अथवा बाख्रा पाठा सार, 13 भनेको छेर, 14 भनेको बौद्ध र 15 भनेको चन्द्र। अब यसरी हामीले अङ्कलाई चित्रमा बदल्यौँ र चित्र पनि विशेष खालका रमाइला खाले चित्रहरू छन् र हामीले हरेक चित्रहरू कहाँ के छ भन्ने कुराहरू याद गरिसक्यौँ। अब हामीले चित्रमा बदलिसकेपछि अब हामी विषयवस्तुतिर प्रवेश गर्नुपर्ने हुन्छ। विषयवस्तुतिर प्रवेश गर्दा हामीले के ख्याल गर्नुपर्छ भने माथिका कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ र माथि हामीले धेरै विषयवस्तु धेरै कुराहरू गरिसकेका छौँ। साझा अधिकार सूची कति छन् त्यसलाई चित्रमा बदल्ने, अब दैनिक जीवनसँग जोड्ने, त्यसपछि आँखा चिम्लेर गर्ने, कल्पना गरेर पढ्ने, कल्पना गरेर बनाउने भन्ने कुरा हामीले यहाँबाट सिक्नुपर्ने हुन्छ। अब हामी स्थानीय तह, प्रदेश र सङ्घका साझा अधिकारको सूचीको नम्बर 1 मा छ सहकारी र हामीले उता चित्रमा 1 भनेको हामीले केक भनेर भनेका थियौँ। अब सहकारीलाई केकसँग जोडौँ। सहकारी भनेको हाम्रो दैनिक जीवनसँग सम्बन्धित विषयवस्तु हो र सहकारीमा सहकारी संस्थाको स्थापना हुँदा केक काटेर खाएका थियौँ, यो हामीले वाक्य बनायौँ। अब क्रस क्वेसन पनि सँगसँगै गरौँ। केक कहिले काटेका थियौँ? सहकारी स्थापना हुँदा। सहकारी स्थापना हुँदा के काटेका थियौँ? केक काटेका थियौँ। अब एक नम्बरमा सहकारी आइहाल्यो। त्यसै गरी 2 भनेको हामीले चित्रमा सुई देखाएका थियौँ र यहाँ शिक्षा हो, शक्षा भएछ, शिक्षा, खेलकुद र पत्रपत्रिका भनेको छ। यसमा पनि हामीले एउटा मुख्य किवर्ड लिन सक्छौँ, अथवा शिक्षा लिन सक्छौँ सुरुमा, अथवा खेलकुद लिन सक्छौँ। अब हामीले बनाएको चित्रसँग यसलाई जोडौँ। 2 नम्बरमा सुई थियो। अब सुई भनेको हामीले कलममा राख्ने सुई हुन्छ। कलममा राख्ने सुईले चाहिँ शिक्षामा काम लाग्छ भन्ने कुराहरू यसरी सम्झौँ। त्यसै गरी 3 नम्बरमा छ स्वास्थ्य र 3 भनेको हामीले टिन अथवा पिन भनेका थियौँ। अब पिनलाई हामीले स्वास्थ्यसँग जोडौँ। पिन हामीलाई गोब्यो भने हाम्रो स्वास्थ्यमा असर पारिदिन्छ भन्ने कुराहरू हामीले जान्नुपर्छ। अब हामीले क्रस क्वेसन गरौँ। यदि पिन हामीलाई गोब्यो भने के गर्छ? स्वास्थ्यमा हानि पर्छ। अब त्यसै गरी 4 नम्बर छ कृषि। 4 भनेको हामीले तार अथवा चाहिँ झार भनेका थियौँ। अब झार केमा परेको हुन्छ अथवा कृषि गर्ने मान्छेले झार फाल्नै पर्छ भन्ने कुरा सम्झौँ। र झार कसले फाल्छ भन्ने क्रस क्वेसन गरौँ। कृषि गर्ने मान्छेले। कृषि गर्ने मान्छेले के फाल्छ भन्दाखेरि झार फाल्छ। यसरी झार 4 यसरी लिङ्क भएको छ। यसरी हामीले 4 सम्म जान्यौँ। अब 5 नम्बरमा छ विद्युत, खानेपानी, सिंचाइ जस्ता सेवाहरू। अब यसमा पनि मुख्य किवर्ड हामीले विद्युत जानौँ अथवा खानेपानी जानौँ। खानेपानी भइसकेपछि विद्युत हुन्छ, सिंचाइ हुन्छ, स्वत हुने कुराहरू हुन्। त्यसले गर्दा 5 भनेको नाच भन्ने कुरा हामीले देखाएका थियौँ अथवा काँच भन्ने देखाएका थियौँ। खानेपानीलाई काँचको गिलासमा हालेर खाउँ भन्ने कुरा सम्झ्यौँ अथवा विद्युत आइसकेपछि हामी नाचेका थियौँ भन्ने कुरा सम्झ्यौँ। र यसैमा क्रस क्वेसन फेरि गरौँ। हामी कहिले नाचेका थियौँ? विद्युत आइसकेपछि। हामीले पानी केमा खाएका थियौँ? काँचको गिलासमा खाएका थियौँ। यस्ताहरू क्रस क्वेसन गर्दै जाउँ। त्यसै गरी 6 नम्बर छ सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी, पर्यटन शुल्क भनेको छ। अब यसमा पनि हामीले सेवा शुल्कलाई अथवा दस्तुरलाई मुख्य किवर्ड बनाउँ र 6 भनेको छत हो। हामीले चित्र बनाएका थियौँ। 6 भनेको छत। अब छतमा गएका मान्छेले सेवा शुल्क दिनै डराउँछन् अथवा दण्ड जरिवाना तिर्ने मान्छेहरू डराएर छतमा गए। अनि क्रस क्वेसन गरौँ। छतमा को गए त? दण्ड जरिवाना तिर्न नसक्ने मान्छेहरू। दण्ड जरिवाना तिर्न नसक्ने मान्छे कहाँ गए? छतमा गए। त्यसै गरी 7 भनेको हामीले हात भनेका थियौँ। वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, यिनीमध्ये एउटा किवर्ड वन ल्याउँ अहिलेको लागि। र हात भनेको हाम्रो हात सम्झ्यौँ। वन जङ्गल मास्ने पनि हाम्रै हातले हो, वन जङ्गल जोगाउने पनि हाम्रै हातले हो। यसरी हामीले चराचुरुङ्गीलाई मार्ने पनि हाम्रै हातले हो, चराचुरुङ्गीलाई बचाउने पनि हाम्रै हातले हो। अब हामीले क्रस क्वेसन आफ्नो किसिमले गर्न सक्छौँ, तपाईँले गर्नुहोला। 8 नम्बर खानी तथा खनिज। अब 8 भनेको काठ भनी सम्झ्यौँ। हाम्रो नेपालमा खानी तथा खनिजलाई काठले बारे पनि पुग्दैन अथवा खानी तथा खनिजलाई काठले बार्नुपर्छ, काठले बाँधेर सुरक्षित गर्नुपर्छ भन्ने कुराहरू वाक्य बनाउँ। र हामीले क्रस क्वेसन फेरि गरौँ। खानी तथा खनिजलाई केले बार्ने? काठले बार्ने। त्यसै गरी 9 नम्बरमा छ विपद व्यवस्थापन। अब 9 को चित्र के हुन्छ त? गहुँ भनेका छौँ। अब हामीले के सम्झौँ भने एकचोटि खाद्यान्नको एकदमै अभाव भयो है, त्यसपछि विपद आयो। त्यो भारतले चाहिँ खाद्यान्न कुनै पनि पठाएन, त्यसले गर्दाखेरि विपद आयो। यसको मतलब भारतबाट गहुँ नआएपछि विपद धेरै नै भयो भन्ने कुरा हामीले सम्झौँ। त्यसै गरी 10 नम्बरमा छ सामाजिक सुरक्षा र गरिबी निवारण। यसमा हामीले मुख्य किवर्डका रूपमा सामाजिक सुरक्षा लियौँ। अब 10 भनेको बस थियो। पहिले पहिले त हामीले घर घर लगेर वृद्धहरूका हातमा पैसा दिन्छौँ, तर ब्याङ्किङ मार्फत लगिसकेपछि सामाजिक सुरक्षा भत्ता लिनका लागि पनि बसमा चढेर जान्छन् मान्छेहरू भन्ने कुरा सम्झौँ। र क्रस क्वेसनमा सामाजिक सुरक्षा लिन मान्छे केमा जान्छन् त? बसमा जान्छन् भन्ने कुरा सम्झौँ। त्यसै गरी 11 नम्बरमा छ व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह तथ्याङ्क छ। र व्यक्तिगत घटनालाई मुख्य विषयवस्तु मानौँ अथवा जन्म मृत्युलाई मुख्य विषयवस्तु मानौँ यहाँ। र 11लाई बिहा गर भन्ने कुरा गरौँ। अब बिहा गरिसकेपछि मान्छेको जन्म हुन्छ, मृत्यु पनि हुन्छ भन्ने कुराहरू ख्याल गरौँ। अनि 12 नम्बरमा छ पुरातात्विक प्राचीन स्मारक र सङ्ग्रहालय छ। अब 12 भनेको हामीले तारा भन्ने चित्र बनायौँ भने पुरातात्विक र प्राचीन स्मारकहरूलाई तारले बाँधेर सुरक्षित गर्नुपर्छ। क्रस क्वेसनमा चाहिँ हामीले पुरातात्विक र प्राचीन स्मारकलाई केले बाँधेर सुरक्षित गर्नुपर्छ? तारले बाँधेर भन्ने कुराहरू गर्न सक्छौँ। त्यसै गरी 13 नम्बर छ सुकुम्बासी व्यवस्थापन। अब 13 को हामीले चित्र बनाएको थियौँ, छेर बनाएका थियौँ। अब सुकुम्बासी व्यवस्थासँग जोडेर वाक्य बनायौँ भने सुकुम्बासीहरूले छेरेको छेरे गर्दाखेरि उनलाई व्यवस्थापन गर्न हामीलाई गाह्रो पर्यो है। अब क्रस क्वेसनमा सुकुम्बासीलाई व्यवस्थापन गर्न किन गाह्रो पर्यो भन्दाखेरि छेरेको हुनाले है। छेरेको हुनाले कसलाई व्यवस्थापन गर्न गाह्रो पर्यो? सुकुम्बासीहरूलाई। यसरी क्रस क्वेसन गर्दा हामीलाई पुनः रिभाइजन हुनुभएको हुनाले ज्ञान बढ्दै जान्छ। त्यसै गरी 14 नम्बरमा छ प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी। अब 14 भनेको हामीलाई बौद्ध भनेको चित्र गराएका थियौँ। बौद्ध र प्राकृतिकलाई अब वाक्य बनाउँ हैन। अब प्राकृतिक स्रोतबाट चाहिँ आएको रोयल्टीले बौद्धको मूर्ति बनाइयो है। के बनायो त? बौद्धको मूर्ति कहिले बनायो? प्राकृतिक स्रोतबाट प्राप्त भएको रोयल्टीले। त्यसै गरी 15 नम्बर छ सवारी साधन अनुमति। 15 भनेको चन्द्र। अब चन्द्र र सवारी साधनलाई हामीले जोडौँ। चन्द्रले सवारी साधन अनुमति पत्र दिन्छ। कसले सवारी साधन अनुमति दिन्छ? चन्द्रले। चन्द्रले के दिन्छ? सवारी साधन अनुमति पत्र। अब हामीले फेरि आँखा चिम्लौँ र क्रमैसँग भनौँ र यसरी भनिरहँदा दुई पटक मात्र रिभाइजन गऱ्यौँ भने हामीलाई यो तरिकाले यी 15वटा अधिकारका सूचीहरू जान्न सहज हुन्छ। तपाईँलाई यो टेक्निक कस्तो लाग्यो? मलाई त यस्तो लाग्यो, तपाईँ हात खुट्टा चाल्न जान्नुहुन्न भने जतिसुकै कम गहिरो भए पनि पौड्न तपाईँलाई असहज लाग्छ। मतलब तपाईँलाई यो टेक्निक यदि नयाँ हो भने तपाईँलाई असहज लाग्न सक्छ। जब तपाईँले यो टेक्निक प्रयोग गर्नुहुन्छ, तपाईँले हरेक वस्तुलाई क्रमैसँग लेख्ने र तलमाथि गराएर अल्टरनेटिभली भन्ने र अङ्कलाई अक्षरमा अथवा शब्दभन्दा अङ्क जान्ने, अङ्क भन्दा शब्द जान्ने हुन्छ। यो टेक्निक तपाईँले आफ्नो जीवनमा पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया सेयर गर्नुहोला र अन्य यस्तै टेक्निकमा, अन्य यस्तै ज्ञानगुणका कुरा सिक्नमा प्रयोग गर्नुहोला। हस्त नमस्कार।